रहेछ त्यो पार्किङ वहाँ हाल्न पर्ने हामी।
उहाँ पर हो नि त। अहिले चाहिँ हामी हत्ता ड्याममा छौँ।
हेर्न। के हो यो?
बोटिङहरू रहेछ। उहाँ हाम्रो मित्र सुरजजी। यता आउँदै हुनुहुन्छ रमेश सर। हाम्रो यहाँ हुनुहुन्छ शिव दाई, उहाँ हुनुहुन्छ हाम्रो श्याम सर।
साथीहरू आइदिनु बेला।
गर्मी धेरै कम रहेछ यहाँ। यो ओमानको डाँडाहरू अनि यिनीहरू मैयाहरू।
अनि बल्ल बल्ल आयो त यार।
क्यामेराम्यानको पनि फोटो चाहिने होइन? ल त हान्नुहोस् त।
चाहियो चाहियो।
हाम्रो क्यामेराम्यान दिपक राजगिरी। अहिले हामी कहाँ छौँ रे यो भन्नु पर्ला?
अहिले हामी छौँ जक्कला र हत्ता ओमान ड्याम।
ओमानको हत्ता ओमान ड्याम। ठुलो पानीको उयो हेर्नु, हाम्रो यो फेवातालभन्दा पनि ठुलो जस्तो छ। ए यहाँ ढुङ्गाहरू पनि छन्, सगरमाथाभन्दा अग्ला पहाडहरू छन्।
कहाँ त्यो उयो डुङ्गा चढ्न चाहिँ के रहेछ, रेन्ज मिल्न मिल्दैछ कि होइन?
ल
रेन्टमा लिएर यसो हान्नु पर्ला
के
यसो बोटिङ।
ए स्टिक छ नि त अनि फोटो किन चिन्ता गर्नु ल।
यो भिडियो। सुरज सर, अनि यहाँ आएर कस्तो लागिरहेछ त नि? यसो जाओस् दुई चारवटा कुराहरू
साह्रै रमाइलो, नेपालको याद आयो।
दुई चारवटा कुरा भन्दा पनि अब जस बाटो र बाटोघाटो हेर्दाखेरि नेपालको याद आइरहेछ। त्यस्तै अब
मुस्ताङतिर गए जस्तो लाग्यो मलाई त।
छोटो छोटो बनाऊँ कि लामो बनाएपछि अब हाल्न मिल्दैन नि त नि।
युट्युबमा झ्याम्मा लाएर हालिदिनेछौँ हामी यो भिडियो।
एडिटिङ गरेर हाल्दै भइगयो नि, घर एडिटिङ गरेर अनि झ्याप्प हालिदिने सिधै होइन।
ल शिवदाई भन्नुहोस्,
पानी चाहिँ यहाँ कहाँ ल्याएको?
के भन्ने, यस्तो रमाइलो छ होइन, घुमघाममा आइएको छ।
कस्तो लाग्दैछ आज फर्स्ट टाइम आएर?
फर्स्ट टाइम त सधैँ फर्स्ट टाइमै हुन्छ जहाँ जाँदा पनि, सेकेन्ड टाइम हामी यहाँ आउने चान्स छैन।
सानो भयो त यो पानी त यार।
अनि अब नयाँ आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
ठिक छ, नयाँ आउने त्यही हो, जुन देश गयो ऊ देश चाहिँ घुम्नुपर्छ, सबै ठाउँ घुमेर हेर्नुपर्छ। आएर खालि काम मात्रै पैसा मात्रै हेरेर हुँदैन, घुम्ने ठाउँ घुम्नुपर्छ भन्ने कुरो हामीलाई लागिरहेको छ।
सही हो। अनि श्याम सर?
हेर्ने थियो यार।
ल अहिलेलाई यति, हामी अर्को भिडियोमा फेरि क्रमशः पूर्णता दिनेछौँ।